प्रत्येक वर्ष 30 अगस्तका दिन बेपत्ता पारिएका व्यक्तिहरूको सम्झनामा अन्तर्राष्ट्रिय नागरिक बेपत्ता पार्ने विरुद्धको दिवस मनाउने गरिन्छ। सोही अवसर पारेर गेरुवा गाउँपालिकामा पनि कार्यक्रम गरी सो दिवस मनाइयो। बेपत्ता पारिएका व्यक्तिहरूको सम्झना र न्यायका लागि वकालत गर्ने उद्देश्यले गेरुवा गाउँपालिका वडा नम्बर 3 मा रहेको शहीद स्मृति प्रतिष्ठानमा शहीद बेपत्ता परिवार समाजको आयोजना, आरसी प्रतिष्ठानको सहकार्य र गेरुवा गाउँपालिका एवं द्वन्द्व पीडित समिति बर्दियाको आर्थिक सहयोगमा कार्यक्रम सम्पन्न भएको थियो। द्वन्द्व पीडित समिति गेरुवाका अध्यक्ष जङ्गली थारूको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि गेरुवा गाउँपालिकाका अध्यक्ष जमान सिंह केसी, विशिष्ट अतिथिमा उपाध्यक्ष लक्ष्मी चौधरी, बारबर्दिया नगरपालिकाका पूर्व मेयर दुर्गा थारू, गेरुवा गाउँपालिका वडा नम्बर 1 का पूर्व अध्यक्ष दयाराम वैद्य लगायतका वक्ताहरूले शहीद एवं बेपत्ता भएकाहरूको योगदानको बारेमा चर्चा गरेका थिए।
का लागि विभिन्न चरणमा भएका शहीदहरू र बेपत्ता पारिएकाको आज सम्झना गर्ने दिन जस्तो मलाई लाग्छ। र उहाँहरूको जुन बलिदानीपूर्ण यो देशमा उहाँहरूले जुन बलिदान दिनुभएको छ, त्यसैले गर्दाखेरि आज यो देशमा परिवर्तन भएर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ र यसले गर्दा सम्पूर्ण जनताका भन्न बोल्न पाउने अधिकारहरूदेखि लिएर धेरै कुराहरू प्राप्ति चाहिँ भएको एउटा इतिहास छ।
हामीले प्राप्त गरेका छैनौँ र उहाँहरूको लास पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। यस्तो अवस्थामा रहनुभएका ती बेपत्ता योद्धाहरू र आउने उहाँहरूको सम्झना गर्ने र आउने दिनमा यसरी राज्यले नागरिकहरू बेपत्ता नपारोस्, बेपत्ता पार्ने कार्यका विरुद्धको दिवस आज भइरहेको हुनाले सबभन्दा पहिला म अघि पनि दयारामजीले यहाँ स्मरण गराउनुभयो, सबैभन्दा पहिला हामी बेपत्ता योद्धाका परिवारजनहरू र शहीद परिवारहरूले हामी आफन्तजन गुमाएका छौँ। उहाँहरूको बलिदान र उहाँहरू हामीबाट टाढा, भौतिक रूपमै टाढा हुनाको पछाडिको चाहिने उपलब्धिको रूपमा अहिले हामी समाजमा धेरै परिवर्तनहरू पाएका छौँ। नेपालको राज्य व्यवस्थामा परिवर्तन भयो। पहिला एकात्मक केन्द्रीकृत शासन प्रणाली थियो, राजाको शासन थियो। राजाको मृत्यु भएपछि राजाको जेठो छोरो स्वतः राजगद्दीमा बसेर राज सिंहासन सम्हाल्ने र राजकाज गर्ने परम्परा थियो। त्यति बेला उहाँहरूलाई जनताको जन्म, जनताले के चाहेका छन् भन्ने कुरा जाँच्नका लागि निर्वाचन पनि गर्न पर्दैन थियो। राजाको मृत्युपछि राजाको जेठो छोरो स्वतः राजगद्दीमा बस्ने र राज गर्ने खालको परम्परागत चाहिने शासन प्रणाली थियो, जसले जनताको जनमतलाई कुण्ठित गरिरहेको थियो, जनताहरूको आकाङ्क्षा, चाहना, स्वतन्त्रतालाई कुण्ठित गरिरहेको थियो। यसर्थ त्यसलाई हामी निरङ्कुश एकात्मक केन्द्रीकृत शासन प्रणाली र यो खराब छ र यसले हाम्रो देशको विकास, जनताको स्वतन्त्रता, न्याय सबै कुराहरूलाई चाहिँ कुण्ठित गरेको छ, यसको अन्त्य हुनुपर्छ भनेर हामी आन्दोलन सुरु गरेका थियौँ। उहाँहरूको त्याग र समर्पणले यो तागत चाहिँ हासिल भएको हो र आज त्यो राजतन्त्र सदाका लागि नेपालबाट अन्त्य भएको छ, निर्मूल भएको छ। अब फेरि पनि त्यो उदाउन सक्ने अवस्था नेपालमा छैन। यो ठुलो एउटा उपलब्धि हो, एउटा ठुलो यो उपलब्धि हो।
हाम्रा अमर शहीदहरू, हाम्रा बेपत्ता पारिएका साथीहरू हुनुहुन्छ, उहाँहरूको सम्झनामा आज हामी एउटा दीप प्रज्वलन कार्यक्रम गर्न गइराखेका छौँ। यो कार्यक्रमले हामीलाई के सन्देश दिइराखेको छ, हामी किन यसरी उपस्थित भइराखेका छौँ भन्ने कुरा चाहिँ हामी सबैको लागि स्मरणयोग्य छ। किनभने यो व्यवस्था ल्याउनुको लागि उहाँहरूको जुन बलिदान भयो र उहाँहरूले गरेको त्यागको परिणामस्वरूप हामी आज अहिले यसरी बोल्न पाइराखेका छौँ र यो व्यवस्थाका हामी पुलहरू खोल्न पाइराखेका छौँ। र अहिले नेपालमा सङ्घीयता आएको छ, नेपालमा गणतान्त्रिक व्यवस्था आएको छ र यो व्यवस्थाले हामी सबैलाई नयाँ स्तरमा सबैलाई उठाउन उठाइराखेको छ। यस मानेमा सबै हामी उहाँहरूप्रति गर्वान्वित पनि छौँ र गर्वको अनुभूति गर्नुपर्ने अवस्था पनि छ।
यता मिल्छ कि मिल्दैन टिका लाउनु पर्छ।